Hello साथीभाइहरू, सबैलाई नमस्ते, good morning, good evening. सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम fit and fine छु। आज चाहिँ म अब यसो घरतिर ट्याक्क घरबाट बाहिर एकछिन घुम्न निस्क्यौँ कि भनेर हो के अरे। फेरि को बोल्यो यो को रहेछ भन्नु होला, चिन्नु भएन होला, म नै हो है, चिन्नुभयो होला नि। मैले चाहिँ बालकमा mask लगाएको छु, helmet लगाएको छु, त्यसै भएर फेरि झुक्किनु होला, म नै हो। मेरो आँखा हेर्नु त, आँखा हेरेर चिन्नु ल। अझ म ट्याक्क निस्किनु लाग्यो, बाइकमा जाने भनेको, तर no no no, bike कहिले काहीँ निकाल्ने हो। Bike चाहिँ के भन्छ set बिर्सेँ, बाइकमा चाहिँ तेल पनि छैन त्यति धेरै। अनि फेरि bike चाहिँ अलिकति अफरोड सफरोड जानु पऱ्यो भने no, अफरोडमा माया गरेर चलाउनु पर्छ, रोडमा मात्र हो यो चलाउनु चाहिँ। अनि स्कुटीमै जान्छु म चाहिँ, स्कुटीमा charge गर्ने पनि छ, charge गर्ने ठाउँ पनि छ, त्यही भएर फोनमा charge पनि छैन। बिहानदेखिबाट आएदेखि बिहानदेखि mobile चलाएको छु अनि charge नभएर हेर्नु न, अहिले घुम्न जाने भनेको चार्जै नभएर चाहिँ अहिले light गयो, हिँड्ने बेला तनाव भयो अहिले मलाई। ल अब vlog गर्ने भनेको अब त्यो बाटोमा माइकमा अब गोप्रोमा के अरे बाटोहरू देखाउँथेँ मैले हजुरहरूलाई, तर के गर्नु मिलेन मिलेन साथीहरू, मिलेन, किनकि charge छैन। अब चाहिँ म एकछिन charge गर्छु phone, डिक्कीमा charge हुन्छ नि त मेरो चाहिँ, अब फेरि charge गर्ने ठाउँ नै छ कि, अलिकति advance छ कि, advance बस्नु है त, म advance देखाउँछु हजुरलाई। Advance किन advance हो भन्दा यहाँ ल हेर्नु, यहाँ यसमा charge गर्न मिल्छ कि, अलिकति advance हो कि, advance बुझ्नुभयो नि, advance त्यही हो। अब चाहिँ यसलाई म चार्जमा हाल्छु, चार्जमा हालेपछि म एकछिन तल जान्छु, जहाँ अलिकति charge अलिकति राम्रो ठाउँ छ, जहाँ अलिकति हेर्न लायक छ, त्यहाँ चाहिँ म देखाउँछु हजुरहरूलाई। ल अहिले चाहिँ
नमस्ते भन अब यहाँ।
नमस्ते Mummy.
नमस्ते।
ए vlog हो,
भला हो, नमस्ते भन।
म अहिले एकछिनमा भनिहाल्छु।
जाउँ जाउँ।
नमस्ते सबैजनालाई भन।
ल हिँड, यो बाटो नछोडिकन ल हिँड।
ओ बाइक
टोलमा उता हो कि हामी त धेरै यता आयो नि त।
अब कहाँ कहाँ आयो नि धेरै यता आयो, कहाँ हो कहाँ आयो नि हेर्नु त, यो त कहाँको कहाँको डाँडा नचिन्ने मान्छे भनेर आएर हेर्नु त ल, यहाँ चाहिँ बाटो भन्दै रहेछ, नचिनेर तनाव भयो।
भुसनापुरको डाँडा हाम्रो गाउँबाट, हाम्रो माइत गाउँबाट ऊ लामो गाउँ देखिरहेछ, यतै हो।
झर्नु झर्नु त म लिएर जान्छु, झर्नु बाटो हेर्नु त, यहाँ गाइडहरू म बाटो देखाउँछु हजुरहरूलाई, हेर्नु सक्नु नि, जानु अगाडि यस्तो छ बाटो तनाव भयो बिस्तारै खै सक्नु mummy.
ल है।
बाइकलाई पो सजिलो हुन्छ, तर स्कुटीलाई पनि ढुक्क चलाएको छ। अब ट्याक्कै यहाँबाट निस्केर जान्छौँ। मम्मीले आज बाटो बिराइदिएर कहाँ हो कहाँ
बाटो नचिनेर डराउँदिनँ। त्यहाँसम्म हिँडेर
हिँड, बस्नु बस्नु, झन् एकजनाले झन् उफार्छ, बस्नु, तानिहाल्छ नि bike, हेर्नु सक्नुहुन्छ, गर्दैन, तानिहाल्छ नि स्कुटीले।
गाह्रो हुन्छ कि नाला भनेर।
कुन बाटो उसले उताको बाटो त्यस्तो ढुङ्गे ढुङ्गा भएको ठाउँ हाल्छ, अनि यस्तो बाटो नि तानेन भने त ल off-roading पो हो र अलिक धेरै। हातमा skill छ हो, एक चिसाएर निकाल्न सकिनँ भने त के को चलाइ हो र? उसले पो उताबाट उसले हालेर पो हो र यहाँ हाम्रो scooty कहाँ गाह्रो हुने हो, यस्तोमा गाह्रो हुने मलाई कहिले नचलाएको bike
धेरै
साथीभाइहरू ल हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ आइसक्यौँ कोलमा coat भन्ने ठाउँमा। ओहो हेर्नु त मेरो हालत, बाइकका खुट्टाको धुलै धुलो, छ्या, क्यामेरै धुलो भएछ जताततै।
धन्दै हाल्नु bike यसरी नाच्दा नाच्दा धन्दा छैन।
धन्दा आउनु मन्दिर झर्ছি मन्दिर छ क्या, डुल्न पनि जानुहुन्छ त, मन्दिर हो भने त।
आएन। होइन, यो त के चैते दसैँमा मात्र खोल्छ क्या यो coat हो। राहु काट्छ कि
ल हेर्नु सक्नुहुन्छ यहाँ त पुरानो घरहरू यताउता।
यहाँ
त्यही भएर पो ठुलो मम्मीले यहाँ ल्याएको पो रहेछ।
सजिलो नचिनेको ठाउँमा ल्याइदिएको।
कहाँ हो कहाँ
अब अलि उता गयो भने school छ, त्यहाँ उसको बाटोहरू छ, त्यताबाट जाने म त्यताको बाटो देखाइदिन्छु।
school छ, उताबाट जाने हो, यता त अब उताबाट जाने, यताबाट जान्न फर्किन्न, त्यो बेकारको बाटो त
भयो। अब यताको बाटो अब ओह्रालो झऱ्यो भने हामी सक्दैन झर्न।
बाटो खास त्यही हो,
त्यस्तो यस्तो त। ल साथीभाइहरू हामी चाहिँ ऊ अगाडि coat गर्छ, अब चाहिँ हामी अहिले त्यहाँ पुगेपछि नै video गर्छु। अहिले पछि एकछिन बस्छौँ।
बाटो खास त्यही हो।
यो कहाँ अँध्यारोमा बसेर नि कहाँ गोरो आउँछ।
कहाँ कता आउँछ त? ऊ यता आउँछ होला।
हामी
ऊ आउँछ, ऊ आउँछ।
उहाँ यहाँ त घामले टल्केर त हुँदैन क्या, देख्दै देख्दैन मेरो धुलो खै, धुलोमा त्यही हुन्छ क्या, म मान्छे त देखेँ नि हेर्दै यस्तो खै
जाँदाखेरि अब यताको बाटो जाने हो।
कि धुलो, यी धुलो, यहाँ त धुलो
धुलो धुलो समीरको लुगाको धुलो।
हेर्नु त, धुलै धुलो छु। के गर्नु, घुम्न आउने त्यही भएर राम्रो कपडा लाएर आउनु हुँदैन, घुम्न आउँदा यस्तो हुन्छ। ल यहाँ चाहिँ के भन्छ भन्दा कोलमा coat, ल हेर्न सक्नु ठ्याक्कै यहीँ आएको हामी चाहिँ। ए ठुलो mummy गीत नबजाउनु है अहिले, मेरो भेना भन्दा अहिले फेरि copyright आउँछ मेरो भेना भन्दै। ल अब चाहिँ ठ्याक्क मासतिर जान्छौँ हामी। ठ्याक्कै हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै यहाँ माथि आइसकेँ नि त, coat घर, कोलमा coat घर अरे। हेर्नु त यहाँबाट कस्तो दामी देखेको रहेछ हिमाल पनि, कहाँ यता हिमाल छ खै Syangja भन्छ कि यो ठाउँलाई, अब कोलमा स्याङ्जामा पर्छ अरे, अब कता कता हो के के हो थाहै छैन, तर गाउँहरू क्या दामी रहेको छ यता माथि टपबाट। यो चाहिँ खै के हो, Raipur कोटघर होला, यो चाहिँ कोलमा कोटघर। एकछिन चाहिँ अब यता यतै बस्छौँ family सबैजना, त्यसपछि हिँड्छौँ। त्यो चाहिँ यस्तो दामी छ। ल यहाँ चाहिँ वाइफाईको tower रहेछ। अब चाहिँ एकछिन यतै यतै बसेर अनि एकछिनपछि निस्किनु पऱ्यो। उहाँ दुलेगौँडा छ, त्यो दुलेगौँडा नि ठुलो mummy? यहाँ दुलेगौँडा जुमले पनि भेट्दैन मेरो त यो फोनको त। यो दुलेगौँडा सुलेगौँडा के के छ, म पुरै पहाड।
च्यारेर भन्दो रहेछ। Sameer ऊ त्यो छ नि, यो चाहिँ नि घरेडी।
कस्तो के तल, यो तल
यो घरेडी भयो है। यो घरेडी अलि उता माथिको लामा गाउँ है। त्यो tower देखेछ त, त्यो tower देखेछ त, यताको tower, यताको tower, त्यो लामा गाउँ हो
कहाँ हो र लामा गएर उहाँको? हो त, ए अँ ए
है। लामा गाउँ उता वारी लामा गाउँ र पारी लामा गाउँ भन्ने छ कि।
यो साइडमा
अनि उता डाँडामा देखेछ त हाम्रो माइत, त्यो coat हो त्यो डाँडा है।
यो stupa जस्तो के हो त यता त? उहाँ
यो देखेको, यता नै गुम्बा छ नि त। यो चाहिँ नि कुनै यो ठाउँलाई के भन्छ। अनि त्यता ऊ त्यताबाट त्यो ऊ त्यहाँ यसरी बाटो पहिरो गएको अनि यता देखेछ त त्यो बाबिया डाँडा, अनि त्यहाँबाट कुइमराङ, अनि उता के डाँडा भन्छ, अनि खुरखुरे, अनि चाहिँ नि लुङछाङ,
सबै ठुलो मम्मीले सबै भनिदिनु भयो यहाँ के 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 अब थाहै छैन।
अनि उता माथिको डाँडा चाहिँ चर्नटा बड्डारा।
कुन हो बड्डाडा?
चर्नटा बड्डारा भनेको त्यता हो क्या। ओ त्यो tower दुइटा देखेछ नि, ऊ त्यो डाँडामा त्यो दुइटा हाम्रो माइत।
यता।